नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म एमन पौड्यालको। हामी यस कार्यक्रम एबीसी वाचमा हरेक समय मुलुकको पछिल्लो राजनीतिक अवस्था, समसामयिक विषयवस्तु बारेमा, त्यस्तै गरी चाहिँ नेपालमा हरेक पटक हुने गरेका चाहिँ विषयवस्तुको बारेमा पनि कुराकानी गर्ने गर्छौँ। हामी एबीसी वाच कार्यक्रममा यो विपद व्यवस्थापनदेखि लिएर सांस्कृतिक, आर्थिक, राजनीतिक विषयवस्तुको बारेमा कुराकानी गर्दैछौँ। आज हामीले विशेषतः चाहिँ पछिल्लो समयमा नेपालमा बढ्दै गएको विपद व्यवस्थापनको बारेमा सरकारवाला निकायहरूसँग यसको जोखिम न्यूनीकरणको लागि के के गर्न सकिन्छ त, कस्तो कस्तो उपायहरू अपनाउन सकिन्छ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। र पछिल्लो तथ्याङ्कलाई मात्रै आधार मान्ने हो भने वैशाख यता यो 3.5 महिनाको अवधिमा विपदबाट मर्नेहरू 450 जना पुगेका छन् भने 72 जना बेपत्ता भएका छन्। अहिलेसम्म पनि 2230 जना चाहिँ घाइते भएको अवस्था छ भने 4000 घर परिवार यो विपदबाटै प्रभावित हुन पुगेको छ भने यता 2 अर्ब, झन्डै 2 अर्ब रुपियाँ बराबरको आर्थिक नोक्सानी बेहोर्नु परेको छ राज्यले। यो वर्षेनी समस्या भूकम्प, त्यस्तै गरी बाढी पहिरो, आगलागी, चट्याङ र हावाहुरीले नेपालमा एउटा विपद आइ नै रहन्छ। यसको चाहिँ समस्या र समाधान कसरी गर्न सकिन्छ त भन्ने बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग चाहिँ विपद जोखिम विज्ञ हुनुहुन्छ डाक्टर कृष्ण देवकोटा। त्यस्तै गरी हामीसँग चाहिँ अर्को अतिथि हुनुहुन्छ केदार नेउपाने हुनुहुन्छ, उहाँ चाहिँ सहसचिव पनि हुनुहुन्छ, विपद व्यवस्थापन महाशाखा अन्तर्गत कार्यरत हुनुहुन्छ, उहाँ गृह मन्त्रालय अन्तर्गतको हो। दुवैजनालाई यहाँलाई एबीसी टेलिभिजनमा हार्दिक स्वागत छ।
ल धन्यवाद।
हस्, धन्यवाद।
जस्तै अब कृष्ण सर, यो हरेक समय चाहिँ विपद आइ नै रहन्छ, यसको चाहिँ जोखिम कम गर्न चाहिँ के गर्न सकिन्छ?
हामीले जोखिमको विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरू प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ, एकदम सिधा भाषामा भन्नुपर्दा। तर यसको विपद जोखिम व्यवस्थापनको सरोकारवाला निकाय नेपाल सरकारको गृह मन्त्रालय जुन केदार सर हुनुहुन्छ उहाँहरूकै विभागले हेर्ने गर्छ। त्यो विभाग र अरू मन्त्रालयका सम्बन्धित विभागहरूसँग चाहिँ एक आपसमा चाहिँ राम्रोसँग कोअर्डिनेसन गरेर विपद जोखिम व्यवस्थापन सम्बन्धी कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउन सकियो भने विपद जोखिम व्यवस्थापनमा उल्लेख्य मात्रामा काम गर्न सकिन्छ।
जस्तै केदार सर, अहिले चाहिँ सरकारी विपद जोखिम व्यवस्थापनको लागि चाहिँ के के गृह कार्य गरेका छ? त बर्सातको सिजन हो।
अब यसमा म तयारी भन्दा पनि अघिकै प्रश्नमा म आउन चाहन्छु। सबभन्दा पहिले त यो विपद भनेको के हो भन्ने सर्वसाधारणले बुझ्नुपर्छ। र विपदको कुरा गर्दाखेरि एउटा भनाइ के छ भने विपद जतिखेर पनि आउन सक्छ, जत्रो ठुलो पनि आउन सक्छ र जसलाई पनि आउन सक्छ। त्यसले गर्दाखेरि यो विपद भनेर सबैले बुझ्नुपर्छ। अब जस्तै हाम्रो डाक्टर साहबले गृह मन्त्रालयको कुरा गर्नुभयो। अब गृह मन्त्रालयले स्वाभाविक रूपमा समन्वयका कुराहरू, संयोजनका कुराहरू अगाडि बढाउँछ, तर बुझाइ चाहिँ सबैले एक स्तरको बुझ्नुपर्छ। र हाम्रो देशमा विपद किन आउँछ त भन्दाखेरि हाम्रो देशको भौगोलिक बनावटै त्यस्तो खालको छ। हामी पहाडी धरातलमा छौँ, एकदम अग्लो र होचो खालको छ। र अर्को चाहिँ भुइँचालोको सम्भावना पनि हाम्रो देशमा बढी भएको देश छ। त्यसको साथसाथै हाम्रोमा चाहिँ यो वर्षायाममा मनसुनी वर्षा धेरै हुन्छ। र अर्को कुराहरू चाहिँ म के भन्न चाहन्छु भने हाम्रो काम कारवाहीहरू, हाम्रो काम गराई विकासका कुराहरू पनि कस्ता खालका छन् भने बढी जोखिम बढाउने खालका र विपद निम्त्याउने खालका छन्। र यसमा काम गर्नको लागि सबैले चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ। र म अर्को कुरा पनि यहाँ के राख्न चाहन्छु भने यो चाहिँ प्राथमिकतामा पर्नुपर्छ। प्राथमिकतामा कसरी पर्नुपर्छ भनेदेखि सबभन्दा पहिलो ज्यान हो, ज्यान जोगाउने, त्यस पछाडि धन जोगाउने, आफू पनि जोगिने, अरूलाई पनि जोगाउने कुराहरू हामीले बुझ्न सक्यौँ, बुझाउन सक्यौँ र त्यही अनुसारका गतिविधिहरू सञ्चालन गर्न सक्यौँ भने हाम्रो देशमा यो विपदका घटनाहरू कम हुन्छन्, जोखिम कम हुन्छ। र स्वाभाविक रूपमा अहिले चाहिँ तपाईँले जुन सङ्ख्या भन्नुभएको छ त्यो सङ्ख्या बढी छ र त्यो सङ्ख्या घटाउन सकिन्छ, क्षति कम गर्न सकिन्छ।
जस्तै तपाईँले यो भन्दै गर्दाखेरि यो प्राकृतिक विपदहरू त हामी कसरी रोक्न सक्दैनौँ, त्यो चाहिँ चलि नै रहन्छ, तर चाहिँ मानव सिर्जित विपदहरूको कारणबाट पनि ठुलो समस्या आइराखेको छ। तपाईँको चाहिँ प्लान चाहिँ के हो त?
अब यसमा अब दुई खालको छ। अब जस्तै यो प्राकृतिकलाई पनि हामीले चाहिँ कम गराउन सक्छौँ। अब जस्तै भुइँचालो स्वाभाविक रूपमा प्राकृतिक हो, अब त्यसको जुन रेक्टर स्केलको मापन छ त्यो घटाउन सक्दैनौँ, तर हामीले के गर्न सक्छौँ भने भुइँचालो प्रतिरोधी घर बनाउन सक्छौँ। र एउटा भनाइ के छ भने भुइँचालोले मान्छेलाई मार्दैन, तर हामीले बनाएका संरचनाहरूमा हामी किचिएर चाहिँ मर्छौँ। त्यसले गर्दाखेरि एउटा बुझाइ के हुनु पर्यो भने भुइँचालोले नभत्किने खालको अथवा त्यसले चाहिँ किचेर नमर्ने खालको हामीले घर बनायौँ अथवा हाम्रा संरचना बनायौँ, अरू अरू बनायौँ भने के हुन्छ भने त्यो चाहिँ भूकम्प प्रतिरोधी हुन्छ। भूकम्प आएको बेलामा चाहिँ त्यसले भूकम्पको जुन धक्का छ अथवा त्यसको जुन प्रेसर छ त्यो चाहिँ धान्छ। धानिसकेपछि के हुन्छ भने त्यसले अब क्षति नै गर्दैन भन्न त म भन्दिनँ, तर क्षति एकदम कमभन्दा कम गर्छ। र जापानको उदाहरण म दिन चाहन्छु। जापान भनेको संसारमा सबभन्दा बढी भुइँचालो आउने देश हो, तर उहाँको त्यहाँको जुन संरचनाहरू हो, घर हो, स्कुल हो, ती सम्पूर्ण कुराहरू चाहिँ के छ भने भुइँचालोले असर नगर्ने खालको भएको कारणले गर्दाखेरि सानातिना भुइँचालो आयो भने जापानका मान्छेहरू आत्तिँदै आत्तिँदा रहन्छन्। किनभने ऊ ढुक्क के छन् भने उनले बनाएका संरचनाहरू भूकम्प प्रतिरोधी छन्, भूकम्पले केही गर्न सक्दैन। त्यसले गर्दाखेरि यस दिशातर्फ चाहिँ हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ।
जस्तै कृष्ण शाह उहाँले यो भनिरहँदाखेरि यो सरकार किन नगरेको हो त? जस्तै उहाँको त सरकारको प्रतिनिधि हो, यस्ता उस्तो कुराहरू गरिराख्नु भएको छ भने तपाईँको चाहिँ यसमा सल्लाह सुझाव के हो? किन चाहिँ यो सरकारले नै यसमा अगाडि बढ्न नसकेको होला?
अब यस्तो छ, बुझाइको कमजोरी भन्दा पनि हामी कहाँ चाहिँ के छ भने अहिले सरले भनेको जस्तै प्राथमिकतामा पर्नु पर्यो राज्यको पनि। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, हामी कहाँ सबभन्दा धेरै हरेक वर्ष चाहिँ आउने विपत्ति अथवा प्रकोप भन्नुहोस् न, प्रकोप भनेको बाढी पहिरो, त्यसपछि आगलागीका घटनाहरू, सडक एक्सिडेन्ट पनि निकै बढाएको छ चट्याङ, त्यसपछि त भुइँचलो भइ नै हाल्यो। तर यी विपदहरूलाई चाहिँ हामी मूल प्रवाहीकरण भन्छौँ, मेन स्ट्रिमिङ। हामीले विकासका चाहिँ पूर्वाधारहरू बनाउँदै गर्दा चाहिँ हामीले विपदलाई कति ध्यान दिएर त्यसको जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने कार्यक्रमहरू गऱ्यौँ त। जस्तो उदाहरण, रोड खन्दाखेरि हामीले रोड ट्र्याक ओपन गर्ने मात्रै रोड त होइन, रोड पहाडमा रोड खन्नुहुन्छ, ट्र्याक ओपन भयो, तर त्यो खोसिएको भित्तो जुन हुन्छ त्यो भित्तो चाहिँ बर्खामा पानी परेर त्यहाँबाट पहिरो आउँछ भनेर हामीले पहिरो आउने समयभन्दा पहिल्यै त्यो भित्तोलाई चाहिँ त्यो भित्तोबाट अथवा त्यो पहिरिने कुरो जुन अवस्थाहरू हुन्छ त्यसलाई चाहिँ नपहिरिने अवस्थामा पुर्याउन के गर्यौँ त? त्यो राज्यको ध्यान त्यसमा पुगेको हुँदैन। राज्य भनेको अहिलेको स्थानीय सरकार भन्नुहोस्, स्थानीय सरकारले चाहिँ जहाँसुकै रोड खनेको छ भन्न खोजेको चाहिँ सर्वसाधारणको पनि डिमान्ड धेरै छ।
त्यो जोखिमयुक्त ठाउँहरूमा पनि उसले मूल्याङ्कन नगरेको कामहरू गरिराखेका छ।
अब कस्तो जोखिम त नर्मल नेचुरल प्राकृतिक भिरहरू जहाँ हुन्छ, जहाँ कहिल्यै पहिरो गएको थिएन पहिला, तर तपाईँले अब त्यो ठाउँमा रोड खनिदिनु भयो, त्यो ठाउँमा पनि पहिरो जान थाल्यो। तर रोड खन्दैमा पहिरो जानुपर्ने चाहिँ होइन। कारण यहाँ किन पहिरो गयो भने तपाईँले रोड खन्दै गर्दा पहिरोको मिटिगेसनको लागि के काम गर्नुभयो त? राज्यले यस्ता कामहरू चाहिँ पहिरो रोड खन्दा सँगसँगै मिटिगेसनको मेजर, रिस्क रिडक्सन मेजर्स हामी जे भन्छौँ त्यो अपनाउनु पर्यो, नम्बर एक। अर्को हो, राज्यलाई थाहा छ भुइँचलो प्रतिरोधी घरहरू बनाउनुपर्छ, तर भुइँचलो प्रतिरोधी घरहरू बनाउने क्रममा राज्यले चाहिँ अहिले हामीसँग रहेको एक्जिस्टिङ बिल्डिङ कोड छ त्यो कति लागू गर्यो त? अर्को सडक, तपाईँले अहिले काठमाडौँमै चाहिँ विपत्ति चाहिँ फ्लडको चाहिँ असर देख्नुभयो गएको महिना असारमा यहीँ भक्तपुरमा। हामीले भक्तपुरमा यत्रो बाढी किन आयो त? मैले के भन्न खोजेको भने हामीले बनाएका संरचनाहरू, हामीले चाहिँ घरहरू बनाउँदा, रोड बनाउँदा, खोलाको किनारमा चाहिँ हामीले चाहिँ ड्यामहरू बनाउँदा अथवा पानीलाई चाहिँ एउटा निकासमा लाँदै गर्दा त्यसमा नेचुरल्ली पानी बग्ने चाहिँ जुन खोलाको चाहिँ जुन भाग हुन्छ त्यसलाई पनि अतिक्रमण गरौँ। बाढीको केसमा त्यो भयो, पहिरोको केसमा मैले भने, भुइँचलोको केसमा हामीले भुइँचलो आउन रोक्न सक्दैनौँ हामी, यो नेचुरल हो, प्राकृतिक हो। तर त्यसको इम्प्याक्ट घटाउने भनेको हामीले बनाउने पूर्वाधारहरू भूकम्प प्रतिरोधी बनाउन सक्नुभयो। यी कुराहरूमा चाहिँ राज्यले चाहिँ अहिले आफूसितै भएको जुन नीति नियम, हामी बिल्डिङ कोड जे छ त्यसलाई स्ट्रङली इम्प्लिमेन्टेसन गर्न सक्यो, लागू गर्न सक्यो भने रिस्क रिडक्सन अटोमेटिकली घट्छ, हुन्छ।
जस्तै यो केदार सर अहिले कुराकानी गर्दै गर्दाखेरि जुन काठमाडौँमै चाहिँ बाढी पहिरोको चाहिँ ठुलो चाहिँ जोखिमको रूपमा रहिरहेको छ, एकातिर चाहिँ सहरी विकास मन्त्रालय सम्बन्धित सरोकारवाला निकायहरूको चाहिँ घरहरू बनाउँदाखेरि सडकभन्दा कति छोड्ने, नदी खोल्सा खोलासा किनाराभन्दा 13 फिट मापदण्ड छोड्ने भनेर सबै बनाइराखेको छ। तर त्यो व्यवहारमा चाहिँ कारण हुन सक्दैन, जसको कारणबाट ठुलो बाढी पर्दाखेरि जमिन चाहिँ पिँदै आइसकेपछि जमिनले चाहिँ आफ्नो बाटो चाहिँ लिन्छ र अर्को जोखिम पनि निम्तिन्छ। तपाईँहरूले सरोकारवाला निकायले यसमा टाइममा चाहिँ मोनिटरिङ चाहिँ गरेर त्यस्ता संरचना स्वीकृति चाहिँ किन दिन्छ?
अब यसमा दुई तिनवटा कुराहरू छन्। एउटा कुरा म के भन्छु भने यो जुन सरकारी नियम कानुनको पालनाका कुराहरू आउँछ र त्यो पालनामा अब भनिराख्नु पर्दैन। अब सरकारले यो काम गर्नुपर्छ भन्छ र जुन त्यसको भनौँ न घर बनाउने मान्छेले के गर्छ भने त्यसको चाहिँ उल्लङ्घन गर्यो, पालना गरेन भने त्यो चाहिँ मैले ठुलो बहादुरी गरेँ भन्ने खालको कुराहरू अगाडि आउँछन्। र हाम्रो देशमा अब विगतमा धेरै किसिमको कुराहरू आयो। अब जस्तै अब राजनैतिक कुरा गर्दाखेरि अब विभिन्न किसिमको शासन व्यवस्थाका कुराहरू आए, त्यस पछाडि हामीले द्वन्द्व पनि हामीले भोग्यौँ, त्यस पछाडि अरू राजनैतिक परिवर्तन पनि भयो। र स्वाभाविक रूपमा हामी के भन्छौँ भने द्वन्द्वको बेलामा हामी चाहिँ सङ्क्रमण मा चाहिँ थियौँ। सङ्क्रमणको अवस्थामा के हुन्छ भने सम्पूर्णको ध्यान द्वन्द्व व्यवस्थापनतिर जान्छ, द्वन्द्वतिर जान्छ र चाहिँ हाम्रा संरचनाहरू, हाम्रा घरहरू अथवा अरू संरचनाहरू चाहिँ त्यो एक किसिमको सरकारले यो जुन अनुगमन गर्ने क्षमता चाहिँ कम हुन्छ र त्यतिखेर चाहिँ रातारात मौका यही हो गरिहाल्नुपर्छ भनेर त्यो कुराहरू चाहिँ अगाडि बढाएको हो। र अब अहिलेको अवस्थामा कुरा गर्दाखेरि राजनीतिक सङ्क्रमण हटेको छ, अब सरकार बलियो भएको छ, अनुगमन गर्ने कुराहरू पनि व्यवस्थित रूपमा अगाडि बढिराखेको छ र अबका संरचनाहरू चाहिँ त्यस्ता कच्ची खालका पनि छैनन्। र अर्को कुराहरू म के भन्न चाहन्छु भने यो विपदको बेलामा को चाहिँ बढी जोखिममा हुन्छ भन्दाखेरि जो चाहिँ गरिब छ, जोसँग पर्याप्त चाहिँ धन सम्पत्ति छैन र धन सम्पत्ति नभएको मान्छे चाहिँ के गर्छ भने जता जता चाहिँ सस्तो छ, जता जता सजिलो छ त्यतैतिर जान्छ। उसको चाहिँ एउटा बाध्यता पनि हो र त्यो बाध्यताका कारणले गर्दाखेरि उसले चाहिँ बढी जोखिम लिएको हुन्छ। र विपदको बेलामा तपाईँलाई म भन्छु, हुने खाने धनी अथवा चाहिँ साधन स्रोत सम्पन्न मान्छेले केही न केही बन्दोबस्त मिलाएकै हुन्छ र ऊ आफू बस्ने ठाउँ उसले चाहिँ जोखिमलाई महसुस गरे हुन्छ।
कमै मात्रामा चाहिँ आफूले चाहिँ ज्यान गुमाउने गर्छ उनीहरू। हजुर, यो भन्दै गर्दाखेरि अहिले पनि भर्खर एउटा 72 सालको भूकम्पबाट 10,10,000भन्दा बढी मानिसहरू चाहिँ मृत्यु भयो भने हजारौँको सङ्ख्या अङ्गभङ्ग र घाइते हुनुभयो, कति चाहिँ बेपत्ता हुनु पर्यो, करिब 8 लाख घरहरू पनि भत्किसके। अब त्यो घर भत्केर बन्दै गर्ने क्रममा तपाईँ भने जस्तै गरिबहरू नै सबभन्दा बढी समस्यामा छन्। उनीहरूको चाहिँ सहर केन्द्रित भएर भूकम्प प्रतिरोधी घरहरू बनाइसके। जो चाहिँ राज्यले चाहिँ 3 लाख रुपियाँ कहिले दिलाएर घर बनाउँदा भनेकाहरू अवसरमा पनि पालमुनि बसिरहेका छन् र उनीहरूले घर बनाइहाले पनि 1 लाख रुपियाँ डिपिसी गऱ्यो भने त्यसभन्दा माथिको चाहिँ घरहरूमा उयो टालटुले प्रवृत्तिका छानो हाल्ने मात्रै काम बाहेक अरू छैन। त्यो भइसकेपछि त जोखिम फेरि बढ्छ नि, त्यस्तालाई त व्यवस्थापन गर्न पर्ने होइन र?
होइन, त्यस्ता कुराहरूमा म सहमत छु है। अब कतिपय कुराहरू अब जुन हुनुपर्ने होइन, ठिक छ, ठिक छ, ठिक छ, तपाईँको कुरामा एकदम म सहमत छु।
गरिबको कारणले फेरि त अर्को जोखिम पनि पर्छ नि त उनीहरूलाई तत्कालै।
तर अब कतिपय कुराहरू व्यवस्थित पनि भएका होलान्, कतिपय कुराहरू अब जस्तै अब सरकारले 3 लाख रुपियाँ दिने भनेको छ, 3 लाखले चाहिँ अब घर बन्छ बन्दैन त्यो पनि थाहा छैन। फेरि अब उसको चाहिँ के हुन्छ भने अब एक किसिमको अब जग्गा कस्तो ठाउँमा छ, त्यो जुन घर बनाउने ठाउँ बढी चाहिँ जोखिम भएको ठाउँमा छ कि, अब भुइँचालो प्रतिरोधी त घर बनाउला तर पहिरो प्रतिरोधी हुन्छ कि हुँदैन, आग
आधी घर बनायो तर त्योभन्दा माथि चाहिँ उसँग सामर्थ्य छैन त छानो हाल्नु पर्यो, माथि त कच्चो हुन्छ।
छैन, छानो हाल्नु हो, र आगलागी चाहिँ प्रतिरोधी हुन्छ कि हुँदैन।
सर, यसलाई व्यवस्थापन गर्न कसरी सकिन्छ आगामी दिनमा, यस्तै
यस्तो यस्तो छ सर,
त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ अब समग्रमा हामीले बुझ्नुपर्छ।
खोला किनारदेखि लिएर यो कुराहरूको?
जस्तो तपाईँले भुइँचलोकै उदाहरण दिनुभयो र घर बनाउने कुरा मात्रै, घर बनाउने कुरा गर्नुभयो। हामीले भुइँचलो घर बनाउनु, भुइँचलो प्रतिरोधी घर बनाउन सक्नु मात्रै सफलता होइन। है सरले पनि भन्नुभयो, जस्तो म तपाईँलाई उदाहरण दिन्छु, सिन्धुपाल्चोकको कुनै गाउँमा तपाईँले चाहिँ घर बनाउँदै हुनुहुन्छ भने भुइँचलो पछि त्यो गाउँको भौगोलिक भौगर्भिक अवस्था के छ, पहिरोहरू प्रशस्त गएको थियो, चिरिएको छ। अब तपाईँ त्यही ठाउँमा फेरि घर बनाउनु भयो, भुइँचलो प्रतिरोधी घर बनाउँछु भन्नुभएको छ र पहिरो जान सक्ने सम्भावना छ भने त्यो घर बनाउनुको मैले कुनै त्यो घर बनाउनुको कुनै अर्थै छैन। कस्तो हुनु पर्यो भने हामीले भुइँचलो पछिको अवस्थामा पुनर्निर्माण गर्दै गर्दाको जुन एक्जाम्पल दिनुभयो, त्यस्तो अवस्थामा पनि त्यो जमिनको अवस्था कस्तो छ, हामीले त्यहाँ फेरि पहिलाको भन्दा अझ बलियो घर बनाउन सक्ने अवस्था छ कि छैन। घरको स्ट्रक्चर मात्रै बलियो भएर भएन कि त्यो कुन जमिनमा बसेको छ र त्यसको वरिपरिको भौगर्भिक अवस्था कस्तो छ, त्यसको बारेमा डिटेल म्यापिङ नभइकन हामीले जतिसुकै बलियो घर बनाए पनि त्यो घर चाहिँ विपद जोखिमको हिसाबले चाहिँ सधैँ उच्च स्थानमै रहेको हुन्छ। एउटा विपदको लागि त भयो, तर त्योसँगै गाँसिएको पहिरो छ पहाडी इलाकामा हो भने तपाईँले तराईमा हेर्नुभयो भने भुइँचलो त हाम्रो हिमाल पहाड तराई केही पनि भन्दैन उसले, होइन। तपाईँले तराईमा भुइँचलो प्रतिनिधि घर प्रतिरोधी घर बनाउँदै गर्दा तर खोला किनारबाट चाहिँ नजिकै भएको डुबानको समस्या भएको ठाउँ भयो भने बाढीबाट प्रभावित हुन्छ। त्यही भएर यो हामी मल्टी हजार भन्छौँ, मल्टी हजार रिस्कलाई एड्रेस गर्न सक्ने किसिमको संरचना बनाउन सक्नु पर्यो। त्यसको लागि पहिलो गर्नुपर्ने काम भनेको रिस्कको आइडेन्टिफिकेसन, कुन ठाउँ चाहिँ बाढीबाट प्रभावित हुने ठाउँ हो, कुन चाहिँ ठाउँ पहिरोबाट हुने हो र कुन ठाउँ भूकम्पबाट हुने हो र अरू अरू किसिमको प्रकोपबाट चाहिँ असर हुन सक्ने ठाउँ, त्यसको स्पष्ट रूपमा चाहिँ हामीले पहिचान गरिसकेपछि मात्र हामीले घर जस्तो संरचनाहरू चाहिँ बनाउनुपर्छ।
जस्तै गभर्मेन्टको सम्बन्धित निकायहरूले, जस्तै तपाईँहरू चाहिँ एक्सपर्ट हो, यो विपद व्यवस्थापन न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ, कहाँ कहाँ विपद आउँछ भनेर गरिराख्नु भएको छ, विभिन्न खुला किनारको डुबानदेखि बाढी पहिरोदेखि त्यस्ता कुराको बारेमा तपाईँहरूसँग कहिले सल्लाह सुझाव दिएर यो ठाउँ चाहिँ प्रभावित छ है भन्ने बारेमा कुनै सल्लाह हुन्छ कि हुँदैन के?
अब त्यस्तो हामी कहाँ त्यस्तो एकदम अर्गनाइज्ड वेमा सल्लाह सुझाव लिने चलन चाहिँ एकदम कम छ। हुँदैन हो नि, छलफल हुँदैन हो नि त होइन। जस्तो गृह मन्त्रालयले नै अहिले चाहिँ यो जस्तो यो मनसुन आयो, फ्लड प्रिपेयर्डनेसको लागि चाहिँ एकदम आफ्नो सरोकारवाला चाहिँ निकायहरूसँग चाहिँ छलफल गरेको थियो, अथवा त्यो एउटा पाटो भयो। अर्को तपाईँले विकासकै पूर्वाधारहरू बनाउने कुरामा चाहिँ हामी कहाँ त्यति ठुलो सुझाव लिने अनि त्यति ठुलो बहस गर्ने चलन चाहिँ मैले देखेको छैन।
जस्तै हाम्रो सर यो गृह मन्त्रालयको सर यो बाढीले गत वर्ष मात्र तराईमा 150 जनाभन्दा बढीको चाहिँ मृत्यु भएको थियो र अहिले पनि फेरि अब बाढीको चाहिँ समस्या चाहिँ सुरु हुँदैछ र केही एक हप्ता पहिला मात्रै पनि केहीजनाको चाहिँ मृत्यु भइसक्यो। अहिले पनि चाहिँ मुख्य चाहिँ अब हामी मध्यबिन्दुमा आइरहेका छौँ जोखिमको बाढी पहिरोको डुबानकोबाट। यो चाहिँ हाम्रो मात्रै कारण नभइकन यो दुई देश बिचको कारणलेबाट नै तराई क्षेत्रमा चाहिँ बढी चाहिँ जोखिमहरू आइरहेको छ।
हो।
यसलाई समाधान कसरी गर्न सकिन्छ?
अब यसको त के हुन्छ भने अब छिमेकी भइसकेपछि अब समस्याहरू आउँछन् र त्यो हामीले त्यो बुझ्नुपर्छ। र अब जस्तै तपाईँले उठाएका कुराहरू छन् भने दुई देश बिचमा अब हामीले सिधै त अब सिधै कुरा गर्न मिल्दैन। त्यसको लागि हाम्रो परराष्ट्र मन्त्रालय मार्फत हामीले कुरा राखेका छौँ र विगतभन्दा धेरै कुराहरूमा चाहिँ सुधार आएको छ र अब भर्खरै पनि त्यसको समस्याहरू कहाँ कहाँ छ र समाधान के गर्न सकिन्छ भनेर दुईटै देशका प्राविधिकहरू सम्मिलित भएको टोलीले काम गरिराखेको छ। र अब यो समस्या भनेको त अब प्राकृतिक समस्या हो र त्यसलाई चाहिँ हाम्रो जुन
यो प्राकृतिक समस्यामाथि दुई देश बिचको समस्या पनि बुझ्न सकिन्छ नि।
ठिक छ, बुझेँ मैले बुझेँ, तर त्यो हल गर्नको लागि परराष्ट्र मन्त्रालयबाट काम भइराखेको छ र विगत जस्तो ठुलो खालको समस्या अहिले छैन, धेरै ठाउँमा समाधान भइसकेको छ र समाधान हुन बाँकी ठाउँमा पनि समाधानको दिशा उन्मुख भइराखेको जस्तो मलाई लाग्छ।
के छ के त्यस्तो लाग्छ उहाँले भनेको जस्तो तपाईँलाई?
अब यस्तो अब राज्यले भन्ने कुरा त स्वाभाविक हो होइन। तपाईँले पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म हेर्नुहोस् होइन, हामी कहाँ यो हामी ट्रान्स बाउन्ड्री जुन प्रब्लम छ फ्लडको, स्पेसल्ली तराई र इन्डिया नेपालको प्रब्लम भनेको चाहिँ यो डिजास्टरमा चाहिँ फ्लडकै प्रब्लम हो। ट्रान्स बाउन्ड्री चाहिँ यो फ्लड रिस्क म्यानेजमेन्टमा चाहिँ त्यस्तो अब केही काम चाहिँ भएका छन्, नभएका होइनन्। राज्यले नेगोसिएट त गरिरहेको छ, छलफल आदान प्रदान, तर यो पर्याप्त छैन। हेर्नुहोस् तपाईँले पूर्व झापामा हेर्नुहोस् अथवा बिचको चाहिँ सप्तरीमा हेर्नुहोस्, अझ अलि ओर आएपछि चाहिँ तपाईँले नवलपरासी हेर्नुहोस् अथवा पश्चिम गएपछि कञ्चनपुर हेर्नुहोस्, ती ठाउँहरूमा जुन पिक टाइम हो, अब यो टाइम जुनसुकै दिन अब फ्लड आउन सक्छ होइन, ठुलो पानी पऱ्यो भने अब हामीसँग के छ त, अब त्यहाँ भएको चाहिँ बाँध जस्ता तस्तै छ। इन्डियाले लगाएको बाँध त हामीले जति छलफल गऱ्यौँ त्यो बाँधको त केही पनि अर्को चिज त हुँदैन। कोशी ब्यारेजमा चाहिँ ठुलो पानी आयो कोशीमा भने चाहिँ ढोका खोल्ने कामसम्म होला एउटा लेभलमा गएर, अथवा गण्डकमा के हुन्छ भने नवलपरासीको तलको पार्टमा, अथवा साना खोलाहरूमा अति चाहिँ कन्सन्ट्रेटेड रेनफल हुँदाखेरि फ्लड आयो, त्यसपछि त्यो फ्लड चाहिँ उताबाट चाहिँ यता फर्किने कन्डिसन जे छ त्यसलाई खोल्नलाई के त, त्यस्ता कुराहरू चाहिँ कस्तो हुन्छ भने राज्यले एकदम चाहिँ बृहत रूपमा दुई देशको बिचमा छलफल त गरिराखेको होला, तर अब साँच्चीकै फ्लड आउँदाखेरि चाहिँ त्यो बाँध के हुन्छ, त्यो बाँधले किन फ्लड आएपछि त आइसक्यो, पानी त 6-8 घन्टा रेगुलर ठुलो पानी आयो भने फ्लड आउँछ, त्यो बेलाको लागि चाहिँ खासै त्यत्रो ठुलो तयारी भएको छ दुई देश बिचको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
जस्तै अब हाम्रो केदार सर, यो नेपालमा चाहिँ विपदको चाहिँ पूर्व तयारी र विपद पछिको चाहिँ तयारीको बारेमा चाहिँ अहिले चाहिँ स्थानीय तहहरू पनि छन् 753वटा, त्यहाँ स्थानीय स्तरसम्म जस्तै यो केन्द्रमा मात्रै तपाईँ हामी एउटा उपल्लो लेभलमा मात्रै चाहिँ सल्लाह सुझाव र तयारी नगरिकन स्थानीय स्तरसम्म 753 स्थानीय तहमा पुगेर यो तयारी र विपद पछिको व्यवस्थापनको बारेमा केही त्यस्तो गृह कार्य भएको छ?
अब यसमा म के भन्न चाहन्छु भने यो विपद जोखिम न्यूनीकरण पहिले गर्नुपर्छ र जोखिम घटाउनुपर्छ र जोखिम घटाउने प्रयास हुँदाहुँदै पनि अब यसलाई रोक्न चाहिँ सकिँदैन, फेरि आइहाल्यो भने के गर्ने भने त्यसलाई व्यवस्थापन गर्ने र व्यवस्थापन पनि कसले गर्ने भन्दाखेरि यो केन्द्रीय सरकार भयो। केन्द्रीय सरकारले आफूले गर्नुपर्ने कामहरू जुन समन्वयका कुराहरू, स्रोत साधन उपलब्ध गर्ने कुराहरू, संयोजन गर्ने कुराहरू केन्द्रीय सरकारले गर्ने। त्यस पछाडि बिचको तह प्रदेश सरकारले पनि यो जुन केन्द्र र स्थानीय तह बिचमा भएको कारणले गर्दाखेरि दुईटै सरकार बिचमा चाहिँ समन्वय गर्ने, त्यसको साथसाथै अरू कामहरू गर्ने र स्थानीय तहले चाहिँ यो काम बढी गर्नुपर्छ र त्यस दिशातर्फ हामीले चाहिँ यो जुन प्रदेश सरकारलाई र स्थानीय सरकारका साथीहरूलाई यो विपद जोखिम न्यूनीकरण भनेको यो हो, व्यवस्थापन भनेको यो हो र त्यसमा हाम्रो नियम कानुनको व्यवस्था के यो छ र चाहिँ प्रदेश सरकारले पनि यो गर्नुपर्छ, स्थानीय सरकारले पनि गर्नुपर्छ र यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन भनेको तिनटै तहले गर्ने भएको कारणले गर्दाखेरि यो सबैले गर्नुपर्छ भन्ने कुराहरूमा हामीले उहाँहरूलाई परिचालन गरेका छौँ र उहाँहरूले के बुझ्नु भएको छ भने हामीले बाटो बनाउने भन्दा पनि यो बाटो बनाउँदाखेरि चाहिँ विपदको जोखिम बढ्ने रहेछ, त्यसले गर्दाखेरि बाटो बनाउनुभन्दा त पहिले चाहिँ विपदको जोखिम चाहिँ घटाउनु पर्ने रहेछ, त्यसमा चाहिँ उहाँहरूले लगानी गर्नुपर्ने रहेछ।
घटाउनु पर्यो।
र यो अर्को कुरा म यहाँ के भन्न चाहन्छु भने विपदको जोखिम कहाँ कहाँ छ त नक्सा बनाउनु पर्ने रहेछ। अब मानिलिउँ एउटा गाउँपालिकामा कहाँ कहाँ चाहिँ विपदको जोखिम बढी छ त्यो गाउँपालिकालाई बढी थाहा हुन्छ र गाउँपालिकाले त्यो जोखिमको एउटा नक्सा बनाउने। त्यस्तै गरेर प्रदेश सरकारले आफ्नो प्रदेशमा विपदको जोखिम कहाँ कहाँ छ नक्सा बनाउने। त्यस्तै चाहिँ केन्द्रीय सरकारले पनि देशभित्रको विपदको जोखिम बढी हुने ठाउँको नक्सा बनाउने र आउन नदिने, आइसकेपछि त्यसलाई सम्बोधन गर्नको लागि आफ्नो सम्पूर्ण ध्यान चाहिँ केन्द्रित गर्यो भने चाहिँ यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन चाहिँ व्यवस्थित रूपले अगाडि बढ्छ भन्ने लाग्छ। र कतिपयको बुझाइ भनेको चाहिँ के रहेछ भने बाटो नबनाइकन विकासै हुँदैन भन्ने छ र अर्को तर्फ फेरि के रहेछ भने बाटो बनाउनुभन्दा बाटो का कारणले जोखिम न्यूनीकरण काम गर्नु हुँदैन।
ठिक छ, यो कुरा हामी पछि जाउँला। जस्तै विपद आइ नै हालिसके पछाडि विपद पछिको उद्धार र पुनर्स्थापना भनेको महत्त्वपूर्ण कुरा हो। आउने कुरा त आइ नै हाल्यो, विपद आइ नै सके पछाडि यो विगतको चाहिँ सरकारको अभ्यास हेर्दाखेरि के देखिन्छ भने विपद आइसके पछाडि मानिस डुबिसक्यो, घर बगिसक्यो, बल्ल यहाँ चाहिँ गोदाममा चाहिँ पाल गर्न सुरु गरिन्छ। अहिले चाहिँ त्यो तयारी कस्तो छ?
अब यसमा म तपाईँलाई के भन्छु भने अब यो अघिदेखि मैले सचेतनाका कुरा गरिरहेको छु र सचेत भइयो भने धेरै कुराहरू व्यवस्थित गर्न सकिन्छ र सचेतनाको स्तर चाहिँ बढिरहेछ, केन्द्रीय स्तरमा पनि बढिरहेछ। हामीले चाहिँ सबै ठाउँमा अब सातवटै प्रदेशमा केन्द्रीय सरकारको मातहतमा चाहिँ विपदमा आवश्यक गर्ने पर्ने स्रोत साधनहरू भएको चाहिँ गोदाम राखेका छौँ र चाहिँ विपदको बेला भनेपछि स्वाभाविक रूपमा चाहिँ त्यो अप्ठ्यारो बेला हुन्छ, अप्ठ्यारो बेलामा फेरि जो पाए त्यही जान पाउँदैन।
यिनी गोदाममा सामानहरू केन्द्रीय लेभलमा चाहिँ गोदाममा छन् कि प्रत्येक स्थानीय त यस्तो विपद जोखिम क्षेत्रहरूमा राज्यले चाहिँ इङ्कित गरेको होला त्यो ठाउँमा राख्नु भएको छ?
ठिक छ, म भन्दैछु। र अर्को कुरा चाहिँ के रहेछ भने अब प्रदेश सरकारले पनि अब यो केन्द्रीय सरकारले गरेकोले मात्रै पर्याप्त हुँदैन अथवा नपुग्न सक्छ भनेर प्रदेश सरकारले पनि त्यस्ता चाहिँ यन्त्र उपकरण सामग्रीहरू चाहिँ राखेका छ। र अर्को अहिले नयाँ कुराहरू के भइरहेछ भने यो गाउँपालिकाहरू नगरपालिकाले पनि यो काम त नगरेको नहुने रहेछ र यो भनेको त मान्छे जोगाउने र मान्छे मर्नेसँग सम्बन्धित छ। त्यसले गर्दाखेरि अरू कुराहरू बरु हुँदै जान्छन् र विपदको जोखिम घटाउने र विपद परिहाल्यो भने त्यसमा काम गर्नको लागि प्राथमिकता साथ अगाडि बढाउनको लागि उहाँहरूले पनि अत्यावश्यक सामग्रीहरूको चाहिँ जोहो गर्नुभएको छ, मान्छेको पनि बन्दोबस्त मिलाउनु भएको छ र आवश्यक परेको खण्डमा के गर्ने, परेको बेलामा फेरि त्यतिखेर गर्दाखेरि त हामी त आत्तिन्छौँ, आत्तिनुभन्दा पर्नुभन्दा अगाडि हामीले चाहिँ त्यस्ता यो कृत्रिम अभ्यासहरू मानिलिउँ चाहिँ बाढी आयो भने के गर्ने भनेर चाहिँ बाढी आए जस्तो गरेर खोजी गर्ने, उद्धार गर्ने अनि चाहिँ यो पुनर्स्थापना गर्ने कुराहरू चाहिँ उहाँहरूले एउटा नक्कली अभ्यास पनि गरिराख्नु भएको छ। उहाँहरूले यो बाढीको लागि भनेर चाहिँ यो डुङ्गाको बन्दोबस्त गर्नुभएको छ, डोरीको बन्दोबस्त गर्नुभएको छ, पालको गर्नुभएको छ, टेन्टको गर्नुभएको छ र आवश्यक पऱ्यो भने खाद्य सामग्रीहरूको सहित छ।
यो व्यवस्थापन यो लक्षित क्षेत्रहरू तपाईँ त टार्गेट एरिया बनाउनु भयो होला नि, सम्भावित ठाउँहरू त विगतको अभ्यासले अहिले यो निरन्तर चलिराखेको, अहिले मात्रै फ्याट्ट भइराख्ने होइन, भूकम्प आएको त होइन। तपाईँको चाहिँ तथ्याङ्कमा जस्तै विशेषतः तराईमा बाढीको समस्या, पहाडी क्षेत्रमा पहिरोको समस्या, कति ठाउँमा त्यस्तो चाहिँ जोखिमयुक्त क्षेत्र चाहिँ इङ्कित गर्नुभएको छ?
अब म तपाईँलाई के भन्छु भने यो जुन हाम्रा ठुल्ठुला खोलाहरू छन्, नदीहरू छन्, नदी किनार जति सबै चाहिँ जोखिम भएका हुन्। त्यसको साथसाथै बढी क्षति अघि तपाईँले भन्नुभएको छ यो चाहिँ डुबानबाट बाढीबाट मान्छेको चाहिँ क्षति भइरहेको छ भन्नुभएको छ। र अब यसमा चाहिँ अज्ञानता पनि छ। अज्ञानता कस्तो छ भने मान्छे चाहिँ डुब्ने खालको चाहिँ एउटा खाल्डो छ, खाल्डोमा पानी भरिएको छ र हामीले चाहिँ त्यहाँ सावधानीका कुराहरू केही पनि राखेका छैनौँ। यहाँ चाहिँ डुब्न सकिन्छ, मर्न सकिन्छ, यहाँ चाहिँ ननुहाउनु होला अथवा यसमा चाहिँ पौडी नखेल्नु होला, यो चाहिँ एकदम चाहिँ जोखिमयुक्त ठाउँ हो भनेर अलिकति हामीले लेखेर अथवा त्यो एरियालाई चाहिँ हामीले बन्देज गर्नको लागि घेरेर अथवा आवश्यक पऱ्यो भने त्यसलाई काम छैन भने त्यो खाल्डो पुरिदिन पनि सकिन्छ। र त्यो नगर्दाखेरि बढी जोखिम भएर क्षति भइराखेको छ। र त्यो काम चाहिँ स्थानीय तहमा पनि अब केन्द्रीय सरकारबाट त अब कहाँ कहाँ खाल्डो छन्, कहाँ कहाँ जोखिमयुक्त छ भनेर थाहा पाउनलाई गाह्रो हुन्छ। र गाउँपालिका र नगरपालिकाको वार्डले, वार्ड अध्यक्ष र वार्ड सदस्यले चाहिँ आफआफ्नो क्षेत्रमा त्यस्ता जोखिमयुक्त ठाउँहरू पत्ता लगाएर त्यसलाई चाहिँ घटाउनको लागि अथवा चाहिँ जोखिम सम्बन्धी चाहिँ चेतावनीका कुराहरू अगाडि बढाउन सकिन्छ। र अर्को कुरा यहाँ महत्त्वपूर्ण भनेको चाहिँ के छ भने अब बाढीको कुराहरू आए, बाढी आउँदाखेरि त के छ भने पानी आउनु पर्यो र पानी आउने कुराहरू अहिले चाहिँ प्रविधिले के गरेको छ भने 2-3 दिनभित्र पछिको कुराहरू पनि हामीले चाहिँ थाहा पाउन सक्छौँ। मानिलिउँ कोशीको बेसिन एरियामा चाहिँ कति पानी आउन सक्छ त भनेर हामीले चाहिँ अगाडि नै जनताहरूलाई भनिदिन सक्यौँ भने खोलामा अथवा चाहिँ नदीमा नजाने अथवा त्यस्ता जोखिमयुक्त गतिविधिहरू नगर्ने कुराहरू अगाडि बढाउन सकिन्छ। र मेरो एउटा गुनासो फेरि मिडियाप्रति छ। मिडियाले के भन्छ भने यो विपदको कुराहरू र यो मौसमी चेतावनीका कुराहरूमा प्राथमिकतै दिँदैन। र मैले के देख्ने गरेको छु भने यो समाचार सकिसकेपछि एकदम अब नमस्ते गर्ने बेलामा चाहिँ अब मौसम सम्बन्धी समाचार भन्नु सुन्नुहोस् भन्छ र उसले पनि के गर्छ भने भोलिको चाहिँ भन्दैन, जनतालाई चाहिँ भोलिको चाहिएको छ, पर्सिको चाहिएको छ, तर उसले न्यूनतम तापक्रम हिजोको यति डिग्री थियो अथवा चाहिँ अधिकतम तापक्रम चाहिँ फलानु ठाउँको यति थियो, त्यसले अर्थ राख्दैन।
यो त तपाईँ बनाएको सिस्टमै हो त। अब मौसम तथा विज्ञान जाँदाखेरि भोलिको कुरा होइन, आजको हिजो जस्तो कुरा हामीलाई दिनुहुन्छ त के गर्ने अब?
होइन, यसमा सुधार भएको छ।
जस्तै कृष्ण सर, यो उहाँले भनेको कुरामा चाहिँ तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, सुरुदेखि नै जाउँ। जस्तो 700वटा 53वटै र स्थानीय सरकार जुन छ, यो स्थानीय सरकारको नेतृत्व लिने मेयर, उपमेयर, प्रमुख, उपप्रमुखहरूले अन्यथा नलिनु होला, उहाँहरू एकदम संवेदनशील त हुनुहुन्छ, तर यसको बारेमा चाहिँ बृहत त के न्यूनतम जानकारी पनि धेरैलाई छैन, कसैलाई छैन चाहिँ मैले भनिनँ, धेरैलाई छैन, नम्बर एक। त्यसपछि जानकारी नै कम भइसकेपछि उहाँहरूले विपद जोखिम व्यवस्थापनमा गर्नुपर्ने कामहरू चाहिँ उल्लेख्य मात्रामा गर्न सक्नु भएको छैन। म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। जस्तो अहिलेको हाम्रो चाहिँ यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन जुन आयो, त्यो ऐनले चाहिँ स्पष्ट के भनेको छ भने स्थानीय निकायको चाहिँ आफ्नै चाहिँ विपद व्यवस्थापन कमिटी हुन्छ होइन। अब त्यो स्थानीय सरकारको हातमा छ त्यो। अब उसले वार्ड लेभलसम्म वार्डको डिजास्टर म्यानेजमेन्ट कमिटी हुन्छ, त्यहाँसम्म चाहिँ त्यो कमिटी बनाउँदा को को चाहिँ सरोकारवाला निकायहरू राख्ने र विपद जोखिम व्यवस्थापनमा के के गर्ने भन्ने कुराहरूमा नै अल्मलिनु भएको छ। त्यस्तो अवस्थामा चाहिँ विपद जोखिम व्यवस्थापनको लागि चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ पर्याप्त काम गर्न सक्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ कमसेकम म चाहिँ आफू चाहिँ विश्वस्त छैन। त्यसपछि रह्यो प्रदेश सरकार। प्रदेश सरकार नि भर्खर फर्म भएको हो, नयाँ स्ट्रक्चर हो, उहाँहरूसँग स्थानीय सरकारसँग कर्मचारी पनि छैन, ट्रेन मान्छे पनि छैन र विपद व्यवस्थापन कमिटी पनि छैन भने त्यसले काम एकदम इफेक्टिभली काम गर्न सक्छ भन्ने कुरामा त मलाई चाहिँ त्यति धेरै विश्वास लाग्दैन। प्रदेश सरकारको हालत पनि त्यस्तै हो। केन्द्रीय सरकारसँग छ, जस्तो गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाले आफूले गर्नुपर्ने केही हदसम्मको तयारी सरकै नेतृत्वमा भइराखेको छ। हामीले पाएको जानकारी अनुसार गृहको विपद व्यवस्थापन महाशाखाले गरेको तयारी नै अहिलेको लागि चाहिँ देशभरि चाहिँ विपद जोखिम व्यवस्थापनमा को लागि गरेको तयारी हो, जुन तयारी सकारात्मक हो तर पर्याप्त छैन।
जस्तै यो अहिलेको तथ्याङ्क हेर्दाखेरि सरदर चाहिँ प्राकृतिक प्रकोपबाट 950 जना चाहिँ वर्षेनी चाहिँ ज्यान गुमाउने तथ्याङ्क छ, जसमध्ये चाहिँ काठमाडौँ मुगलिन त्यस्तै गरी चाहिँ नानगढ सडक खण्डमा पनि झन्डै 200 जनाले त्यो तथ्याङ्कभित्र चाहिँ सरदर ज्यान गुमाउने गर्छन्। तपाईँ एउटा चाहिँ PhD holder पनि हुनुहुन्छ यो नानघाट मुगलिन सडक खण्डको, जहाँ चाहिँ जोखिमयुक्त क्षेत्रहरू चाहिँ धेरै छन्, अहिले वृक्ष छन् भन्दा पनि फरक पर्दैन। त त्यो ठाउँमा राज्यले चाहिँ जोखिमयुक्त क्षेत्र छ है भनेर पूर्व तयारीहरू के के गर्न सक्छ?
हेर्नुहोस्, मुगलिन नारायणघाट रोड सेक्सनको त कथा अलि फरक छ। तपाईँले मुगलिनदेखि मुगलिन जहाँबाट हामी मुगलिन सुरु हुन्छ त्यहाँदेखि यो जुगेडी खोलासम्मको भागमा चाहिँ जसरी रोडको एक्सपान्सन गरियो त्यो एक्सपान्सन नै गलत थियो। त्यो एक्सपान्सन गलत भइसकेपछि के छ भने म त त्यो मुगलिनदेखि जुगेडी खोलासम्म कयौँ पटक पैदल हिँडेको छु मेरो अध्ययनको क्रममा। तपाईँले अब जुन स्लोप चाहिँ खन्ने हुन्थेन त्यो स्लोप खनिदिएको छ, त्यो खनेको स्लोपमा चाहिँ मिटिगेसन्स मेजर्सहरू पर्याप्त छैन, नभएको होइन कि जो छ जुन पर्याप्त छैन भनेपछि ती सबै ठाउँ पहिरोको उच्च जोखिममा छन्, नम्बर एक। नम्बर दुई, त्यही मुगलिन नारायणघाट रोड सेक्सनकै चाहिँ जुन त्यो गाईघाटदेखि दासढुङ्गा वरिपरि एरिया हो, त्यहाँबाट चाहिँ यो हामी सब हिमालय भन्छौँ, चुरे पर्वत श्रृङ्खला र महाभारत पर्वत श्रृङ्खला छुट्याउने ठुलो दरार छ, फल्ट भन्छौँ हामी अङ्ग्रेजीमा। हामी यो मेन बाउन्ड्री थ्रस्ट जुन पूर्वदेखि पश्चिम नेपालसम्म कन्टिन्युसली चाहिँ छ, त्यो चाहिँ त्यही श्रृङ्खला त्यही भागबाट चाहिँ पास हुन्छ। त्यो दरार भएको ठाउँ भौगोलिक रूपमा पनि कमजोर छ अनि त्यही ठाउँमा अहिले चाहिँ रोड एक्सपान्सनको काम जे भयो त्यसले गर्दा जमिनहरू एकदमै चाहिँ धेरै चाहिँ हल्लिएको छ, खलबलिएको छ, त्यहाँको चाहिँ भूगर्भ खलबलिएको छ अनि त्यही ठाउँमा चाहिँ बर्सातको पानी थपिन्छ।
हल्लिएको छ, खलबलिएको छ।
त त्यो त ठाउँ ठाउँ तपाईँले अहिले हेर्नुभयो भने कुन ठाउँमा पहिरो जाने र नजाने तपाईँले के छुट्याउनै सक्नुहुन्न। मुगलिनदेखि तपाईँको जुगेडी खोलासम्मको एरिया
यो खानी तथा भूगर्भ विभागले विकास निर्माण गर्दाखेरि कुन ठाउँमा के गर्ने भनेर चाहिँ एक खालको चाहिँ मेकानिजम पनि बनाइराखेको हुन्छ र सम्बन्धित निकायले पनि त्यसको चाहिँ राय सल्लाह र सुझाव चाहिँ लिएर काम अगाडि बढ्ने भन्ने चाहिँ प्रावधान पनि छ। तर चाहिँ यो यस्ता चाहिँ विपदहरू आउँछन् ठुल्ठुला, त्यति बेला पनि यस्ता कुराहरू चाहिँ कार्यान्वयन किन गरिँदैन जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यो खानी तथा भूगर्भ विभागको काम होइन। खानी तथा भूगर्भ विभागले बनाएको जियोलोजिकल म्याप भनेको खानी उत्खननको लागि बनाएको जियोलोजिकल म्याप हो। हामीलाई चाहिने चिज यहाँ फरक के हो भने इन्जिनियरिङ जियोलोजिकल म्याप चाहिन्छ। हामी कहाँ इन्जिनियरिङ जियोलोजिकल म्याप बनाउने चाहिँ बनाउन सक्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ, तर रोड एक्सपान्सन गर्दाखेरि चाहिँ अथवा पूर्वाधारहरू बनाउँदाखेरि चाहिँ सरोकारवाला निकायहरूले चाहिँ त्यसमा पर्याप्त ध्यान नदिएको कारणले चाहिँ यो चिज भइरहेको छ।
जस्तै यहाँ भनिरहँदाखेरि त्यहाँनिरको चाहिँ विपद व्यवस्थापन चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ? जस्तै विभिन्न चाहिँ अहिले तार जालीहरू लगाएको छ, फलामका डन्डीहरू गाडिराखेको छ, त्यस्ता कुराहरूलाई पनि व्यवस्थापन गर्न सकियो भने कसरी चाहिँ मानिसहरूको चाहिँ ज्यान चाहिँ जोगाउन सकिन्छ त त्यो सडक खण्डमा?
अहिले मुगलिन नारायणघाट रोड खण्डको चाहिँ को कारणले जनधनको क्षति जे भएको छ त्यसको न्यूनीकरणको उपाय भनेको बर्खाको याममा त पहिला त हामीले हाम्रो डिएचएम खानी हाम्रो जल तथा मौसम विज्ञान विभागले जुन पानी पर्ने चाहिँ जुन बुलेटिन दिइराखेको छ त्यो हेर्ने, अनि त्यसपछि चितवनको चाहिँ जुन सडक डिभिजन कार्यालयले पनि जुन इन्फर्मेसन सेयर गरिरहेको हुन्छ, पहिरो जाने खतरा भएको ठाउँमा चाहिँ पानीको बेलामा चाहिँ गाडी नचलाउने, नहिँड्ने, त्यो नै चाहिँ अहिलेको बर्खाको लागि चाहिँ सर्वोत्कृष्ट चाहिँ सोलुसन हो। तर यसलाई चाहिँ हामीले दीर्घकालीन रूपमा समस्याको समाधान गर्ने हो भने अहिले जुन चाहिँ तपाईँको चाहिँ अत्यन्तै धेरै जोखिमयुक्त ठाउँहरूको पहिचान भएको छ, त्यसको डिटेल इन्जिनियरिङ जियोलोजिकल स्टडी गरिसकेपछि त्यो इन्जिनियरिङ जियोलोजिकल स्टडीको आधारमा हामीले मिटिगेसन मेजर्सहरू जे दिनुपर्छ त्यो पर्याप्त मात्रामा दिएर दीर्घकालीन रूपमा चाहिँ पहिरोको जुन प्रकोप छ त्यसलाई चाहिँ घटाउन सकिन्छ। गर्ने उपाय त्यही नै हो।
जस्तै यो केदार सर, यो अगाडि पनि कुरा आयो, विभिन्न चाहिँ ग्रामीण क्षेत्रहरूमा जथाभावी चाहिँ ग्रामीण सडकहरू चाहिँ निर्माण गर्ने, जुन ग्रामीण सडकहरू निर्माण गर्दाखेरि कुनै पनि यो भौगोलिक आधारलाई मुख्य प्राथमिकता राख्नुभन्दा पनि स्थानीय तह, त्यस्तै गरी चाहिँ त्यहाँका प्रभावशाली व्यक्तिहरूको प्रभावमा चाहिँ कसले कहाँ बाटो पुर्याउने भन्ने बारेमा पनि ठुलो चाहिँ जोखिम उत्पन्न भइरहेको छ। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ?
अब यसमा म के भन्न चाहन्छु भने बाटो आवश्यक छ सबैको ठाउँमा। अब गाडी सकेसम्म गाडी पुर्याउनुपर्छ, त्यो मान्छेले माग पनि गर्छ, स्वाभाविक हो। र म के भन्न चाहन्छु भने अहिले चाहिँ अन्धाधुन्द यो हरेक क्षेत्रमा चाहिँ यो डोजरको प्रयोग भइरहेछ बाटो खन्नको लागि। र बाटो खन्नको लागि अब अहिलेको अवस्थामा मान्छेबाट पनि हुँदैन, डोजर नै प्रयोग गर्नुपर्छ। तर समस्या चाहिँ कहाँ हो भने इन्जिनियरिङ इनपुट नभएको डोजर, इन्जिनियर छैन त्यहाँ। र उसले चाहिँ के गर्छ भने त्यो डोजरको ड्राइभरले जता मन लाग्यो त्यतै, अब ऊ त के रहेछ भने सामान्य पढलेख मात्रै हुन्छ, र ऊ त के रहेछ भने एक्सपर्ट त डोजर चलाउनेमा हो, बाटो बनाउनेमा त होइन। डोजर चलाउने मान्छेले बाटो जुन खनिराखेको छ र उसले चाहिँ त्यो एलाइनमेन्ट भन्छौँ हामी टेक्निकल भाषामा, एलाइनमेन्ट उसले चाहिँ त्यो निर्धारण गरिरहेछ र त्यसले चाहिँ के गर्छ भने जोखिम बढाउँछ। र अहिले चाहिँ हाम्रो देशमा यो पहिरोबाट धेरै चाहिँ मान्छेको मृत्यु भइरहेको छ, सम्पत्ति क्षति भइरहेको छ। किन भन्दाखेरि दुईवटा कारणले। एउटा कारणले यो 72 सालको भूकम्पबाट हाम्रो धरातल चाहिँ अलिकति चर्केको थियो र त्यहाँ चाहिँ अलिकति पानी पर्यो अथवा अलिकति त्यहाँ चाहिँ भार धान्न सकेन भने त्यो पहिरो जान्छ स्वाभाविक रूपमा। र अर्को कुरा भनेको चाहिँ हाम्रो इन्जिनियरिङ भनौँ न सपोर्ट अथवा चाहिँ त्यहाँ इन्जिनियरिङ आधार बिना चाहिँ जथाभावी यो डोजरले बाटो जुन बनाइराखेको छ त्यसले चाहिँ अब बाटो बन्छ बन्दैन, मान्छे हिँड्छ हिँड्दैन थाहा छैन। त्यो बाटोबाट हाम्रो देश विकासको लागि आर्थिक गतिविधिहरू सञ्चालन हुन्छन् हुँदैनन् थाहा छैन, तर पहिरोको रिस्क चाहिँ बढाएको छ। र यसैमा म के भन्न चाहन्छु भने फेरि अघि नै पनि भनिसकेको छ, हाम्रोमा प्राकृतिक विपद र मानव सिर्जित भन्छौँ र ट्राफिक एक्सिडेन्ट, सडक एक्सिडेन्टको सम्भावनाहरू पनि कथम कतारी त्यस्तो बाटोमा गाडी हिँडिहाल्यो भने पनि लामो अवधिसम्म गाडी हिँड्दैन, कुनै न कुनै बेलामा चाहिँ पल्टिन्छ, पल्टिसकेपछि स्वाभाविक रूपमा त्यहाँ चाहिँ क्षति हुन्छ। र जस्तो तस्तो ठाउँमा फेरि अब त्यसमा बाटोको पनि के हुन्छ भने डिजाइन गर्दाखेरि कति सिट क्षमताको, कति चाहिँ वेटको गाडी हो, त्यो कुराहरू पनि हामीले हिसाब किताब गर्नुपर्छ। बाटो चाहिँ भनौँ न एउटा जिप हिँड्ने खालको छ, तर त्यहाँ चाहिँ हामीले बस हिँडाउँछौँ अथवा ट्रक हिँडाउँछौँ र धेरै चाहिँ भार बोक्ने खालको चाहिँ हामीले सवारी साधन कुदायौँ भने त्यहाँ त स्वाभाविक रूपमा दुर्घटना हुन्छ।
बसेर आउँछ।
र त्यो कुराहरू चाहिँ अहिले बढिराखेको छ। र म के भन्न चाहन्छु भने अब हामीले बाटो बनाउने नाउँमा जे पाए त्यही गर्नु हुँदैन र बाटो बनिसकेपछि त्यो चाहिँ भारवहन क्षमता कति हो बाटो, त्यो हिसाब किताब गरेर अब कति सिटको हो अथवा कति ओजनको हो त्यो मात्रै चाहिँ सञ्चालन गर्नुपर्छ। अन्धाधुन्द हामीले गाडी सञ्चालन गऱ्यौँ भने पनि त्यसले ढिलो छिटो।
जस्तै हजुर चाहिँ एउटा गृह मन्त्रालयकै सहसचिव, नीति नियम बनाउने बारेमा नै प्रत्यक्ष तपाईँ यस विषयमा चाहिँ सहभागी हुनुहुन्छ होला। अर्को त्यहाँ विपद व्यवस्थापन महाशाखाको तपाईँ चाहिँ अब प्रमुखै एक हिसाबले चाहिँ अब ठक्क तपाईँले भनेको कुराहरू चाहिँ लगभग देशैभरि चाहिँ लागु हुने अवस्था हुनुहुन्छ र मानिसको चाहिँ जीव धनको सुरक्षा गर्ने जिम्मेवारी पनि फेरि गृह मन्त्रालयले लिएको अवस्था छ। तपाईँहरूको यो काम भइराखेको बेलामा म्यापिङ अनुसार काम भएको छ अथवा चाहिँ मनोमानी ढङ्गले काम भइराखेको छ भनेर स्थानीय संयन्त्रहरू प्रयोग गरेर, जस्तै गृह प्रशासन, इलाका प्रहरी कार्यालय, चौकीहरू गरेर त्यो मोनिटरिङमा पुग्ने सक्ने अवस्था कस्तो छ?
अब यसमा अब मैले अब भनौँ न मैले गर्न सबै गरिराखेको छ, अब केही समस्या छैन पनि भन्न मिल्दैन, हामीले केही गरेकै छैनौँ भनेर पन्छिन पनि मिल्दैन। र अब जस्तै मैले भने नि, अब जस्तै बाटो बनाउने
जस्तै एउटा कोही बाटो स्थानीय तहमा, जस्तै उदाहरणको लागि कुनै एउटा ताप्लेजुङको कुनै ग्रामीण क्षेत्रमा चाहिँ बाटो खनिँदैछ भने त्यो बाटो चाहिँ सडक विभाग अथवा सहरी विकास मन्त्रालयको प्लानमा भएको होइन, नक्सा छ कि छैन, यसको चाहिँ लेन्थ कति हो, हाइट कति हो, भन्ने बारेमा प्लान छ कि छैन भनेर मोनिटरिङ गर्न त सकिन्छ।
कुराहरू बुझेँ मैले। होइन, ठिक छ, ठिक छ।
यस्तो कुरा किन अगाडि बढ्न सकिँदैन?
त्यसको लागि के रहेछ भने अब बाटो बनाउनको लागि स्वाभाविक रूपमा स्थानीय तहहरू, गाउँपालिका, नगरपालिकाहरू स्वतन्त्र छन् निर्णय गर्नको लागि। र हामीले गरिदिने भनेको चाहिँ के छ भने जोखिमयुक्त काम नगर्नुहोस्, जोखिम बढाउने बाटो नबनाउनुहोस्, जोखिम बढी भएको ठाउँमा गाडी नदौडाउनुहोस्। र चाहिँ फेरि गाडीको पनि कुरा गर्दाखेरि 20जना अट्ने ठाउँमा हामीले चाहिँ 70जना पनि हालिरहेका छौँ। अब अर्को कुरा गर्दाखेरि फेरि अब ड्राइभरको पनि कस्तो छ भने त्यसको योग्यताको कुराहरू आउँछ, मापसेका कुराहरू आउँछ, त्यही त।
त्यो समस्या ग्रामीण व्यक्तित्वको कुरा गर्नुहुन्छ, तपाईँ अहिले अर्थमा गएर हेरौँ अब मान्छे कति बोकेका छन्, गृह मन्त्रालय पटक पटक कुरा गर्छ त काम गर्न सक्दैन।
त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू चाहिँ मैले अब पनि के भन्छु भने बुझाइ। र अब जस्तै हामीले के बुझ्नु पर्यो भने 20वटा सिट भएको ठाउँमा 70जना गरिरहेछ भने म चाहिँ चढ्दिनँ। अब तपाईँ चढ्नुहुन्छ कि चढ्नुहुन्न थाहा छैन, अब हाम्रो डाक्टर साहब चढ्नुहुन्छ कि चढ्नुहुन्न थाहा छैन। र सर्वसाधारणलाई म के भन्छु भने 20जनाको ठाउँमा 70जना भयो भने रिस्कको मात्रा बढ्यो, जोखिमको मात्रा बढ्यो र हामीले जोखिमको काम गर्नु हुँदैन। अब जस्तै अर्को उदाहरण पनि दिन्छु, खोलाको किनारै किनार भनौँ न, बाटो छोडेर एकदम चाहिँ किनारै किनार कहिले यताउति ढलफल भयो भने खोलामा छिर्ने हिँड पर्ने गरी हामी हिँड्छौँ हिँड्दैनौँ नि।
हेर्छौँ
तर कोही कोही चाहिँ रिस्क बढी लिने अथवा जोखिम बढी लिने चाहिँ हेलचेक्राइ गर्छन् र उसलाई चाहिँ फेरि अब जोखिममा रमाइलो पनि होला के होला र उसले चाहिँ अब नियन्त्रण गरिन्जेलसम्म त ठिक छ, सन्तुलन गुमायो भने स्वाभाविक रूपमा ऊ चाहिँ दुर्घटनामा पर्न सक्छ। त्यसले गर्दाखेरि हाम्रा हरेक प्रयासहरू के गर्नुपर्छ भने जोखिमयुक्त हुनु हुँदैन। एकदम हामी सेफ भन्छौँ नि, हामी सुरक्षित चाहिँ हामी हुनु पर्यो। हामी हिँड्दा सुरक्षित हुनु पर्यो, बस्दा सुरक्षित हुनु पर्यो र हाम्रो हरेक कुराहरूमा चाहिँ सुरक्षित बाटोतर्फ अगाडि बढ्यौँ भने अहिलेको अवस्थाबाट स्वाभाविक अवस्थामा जान सकिन्छ। र अब गृह मन्त्रालयको कुरा गर्दाखेरि त अब मिटिङमा गर्दाखेरि, अब जस्तै हाम्रो पत्राचार गर्दाखेरि, निर्णय गर्दाखेरि यी सम्पूर्ण कुराहरू हामीले गरेका छौँ। गर्ने कुराहरूमा कमी छैन, तर मान्छेले के गर्छ भने अब अलिकति जबरजस्ती गर्ने परम्परा पनि छ, ढिपी गर्ने कुराहरू छ। उसले के जानेको छ हाम्रो गाउँको कुरा, हामीले पो जानेको छौँ भन्ने नटेर्ने, त्यसले गर्दाखेरि ऊ चाहिँ स्वाभाविक रूपमा जोखिममा आउँछ।
भनेपछि स्थानीय तहले चाहिँ गृह मन्त्रालय चलाइराखेको छ त्यो भन्न सकिन्छ। तपाईँ भनेको कुरो मानेन भने त उसले भनेको तपाईँको चाहिँ एक्सन भइराखेको छ।
होइन, त्यो कुरामा पनि मैले के भन्नु भने सुधार छैन भन्न खोजेको छैन है। फेरि सुधार चाहिँ छ। अब आजभन्दा 20 वर्ष अगाडि कल्पना गर्नुहोस् न तपाईँ, अथवा 10 वर्ष गर्नुहोस्, 50 वर्ष गर्नुहोस्, त्योभन्दा त अब जस्तै यो तपाईँको यो जुन छ नि यो प्रोग्राम पनि तपाईँले 10 वर्ष अगाडि त चलाएको थिएन होला, अथवा 5 वर्ष अगाडि थिएन होला। अहिले चाहिँ हामी कुरा गरिरहेका छौँ, किन भन्दाखेरि यो चाहिँ एक किसिमको आवश्यकता पनि महसुस भयो।
सेन्ससाइजेसन भएको छ।
हामी यो चाहिँ तपाईँले पनि महसुस गर्नुभयो, जनता चाहिँ बढी चाहिँ जोखिममा छन्, त्यसले गर्दाखेरि विपद सम्बन्धी छलफल अगाडि बढाउनुपर्छ भन्ने ठान्नुभयो।
जस्तै कृष्ण सर, उहाँले भनेका विषयहरूका स्थानीय तहमा स्थानीय जनतासँग, स्थानीय चाहिँ जनप्रतिनिधिहरूसँग, स्थानीय चाहिँ कर्मचारीहरू र प्रहरी प्रशासनसँग सहकार्य गरेर विपद व्यवस्थापनमा न्यूनीकरण गर्न बाटोघाटोदेखि सारा कुरा चाहिँ कसरी गर्न सकिन्छ आगामी दिनमा?
यसको एकदम स्पष्ट कुरा के छ भने स्थानीय सरकारले आफ्नो स्थानीय तहमा आफ्नो चाहिँ स्थानीय तहको स्पष्ट रूपमा भू उपयोग नीति, ल्यान्ड युज प्लानिङ हामी जे भन्छौँ त्यो बनाउनु जरुरत छ। नम्बर 1, त्यो भू उपयोग नीतिको आधारमा कुन ठाउँमा बाटो खन्ने, त्यसको detail engineering study, engineering geological study, engineering study, वातावरणीय प्रभाव मूल्याङ्कनदेखि लिएर यी विकासका को लागि इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि गर्नुपर्ने मिनिमम कामहरू पहिला सबै गर्नुपर्छ, न कि पब्लिक प्रेसरको आधारमा अथवा चुनावमा कमिटमेन्ट गरेको आधारमा जहाँ पायो त्यहीँ रोड खन्ने, जहाँ पायो त्यहीँ चाहिँ इन्डस्ट्री खोल्न दिने। किनकि त्यो हुँदा के हुन्छ भने तपाईँको एकदम राम्रो उब्जाउ जमिन प्लटिङ गरेर चाहिँ बस्ती बनेको हुनसक्छ। तपाईँको जुन खोला किनारमा रहेको खोलाको जुन बग्ने स्वाभाविक बग्ने ठाउँ छ त्यो चाहिँ इन्क्रोचमेन्ट अतिक्रमण भएर चाहिँ तपाईँले चाहिँ खोलाको चाहिँ बहावलाई नै यताबाट उता लैजाने त्यो कन्डिसन हुँदा के हुन्छ भने अत्यन्तै धेरै पानी परेको बेलामा विपद आउँछ। यी सबै कुराको एड्रेस गर्नको लागि स्थानीय सरकारले आफ्नो स्थानीय तहको भूपयोग नीति बनाउन जरुरत छ। त्यो बनिसकेपछि त्यसको आधारमा प्रदेश र केन्द्र सरकारसँग समन्वय गर्नु पर्ने कुराहरूमा समन्वय गरेर आफ्नो गाउँपालिका अथवा नगरपालिकामा विकासका पूर्वाधारहरू अथवा विकासका कार्यक्रमहरू अगाडि बढायो भने विपद जोखिम व्यवस्थापनमा चाहिँ एउटा चाहिँ खुड्किलो चाहिँ हामी उक्लिन सक्छौँ। यी कुराहरू चाहिँ
जस्तै यो खोला किनारको बस्ती, त्यस्तै गरी चाहिँ जहाँ चाहिँ पहिरोको जोखिम भएको बस्ती छ त्यो बस्तीलाई हरेक वर्ष राज्यले चाहिँ त्यहाँ ध्यानै पुऱ्याइराख्ने, राहत सामग्रीहरू पुऱ्याइराख्ने, त्यहाँका मृत्यु भएको मान्छेलाई चाहिँ राहत दिँदै गर्ने, एका त्यहाँ जनधनको क्षति हुँदै गर्नुभन्दा एउटा एकैपटक राज्यले चाहिँ लगानी गरेर उनीहरूलाई चाहिँ सुरक्षित वासस्थानतर्फ व्यवस्थापन गर्न चाहिँ कसरी सकिन्छ?
राजेश, त्यसको लागि एकदम तपाईँले मल्टी हजार्ड हामी जुन म्याप भन्छौँ, तपाईँले पहिरो जाने ठाउँमा भुइँचलो त हाम्रो देशभरि नै भइहाल्यो, अहिले पनि मैले भने जस्तो पहाडी इलाकामा भुइँचलो पहिरोको चाहिँ डिटेल स्टडी गरिसकेपछि भुइँचलो पहिरोको पनि जोखिम रहेछ भने त्यो जोखिम भएको ठाउँबाट जोखिम नभएको ठाउँमा चाहिँ बस्ती चाहिँ सार्न सकिन्छ, राज्यले गर्न सक्छ। अब तराईको केसमा हो भने खोला किनारदेखि लिएर खोला
डुबान क्षेत्रबाट माथि उकास्नु पर्यो
डुबान क्षेत्रमा भएका व्यक्तिहरू डिटेल हामीले चाहिँ फ्लडको म्याप बनाएर फ्लड रिस्क एसेसमेन्ट गराएर फ्लड हजार्ड म्याप बनाउन सकिन्छ। त्यो म्याप बनिसकेपछि हामीले कम फ्लड हुने ठाउँ अथवा फ्लड आउँदा 2-3 मिटर चाहिँ पानी जम्मा हुँदाखेरि पनि डुबान नहुने ठाउँमा चाहिँ हामीले चाहिँ मान्छेलाई राख्न सकिन्छ। तर हाम्रो तराईको केसमा चाहिँ के छ भने जब लास्ट इयरको फ्लडै हेर्नुहोस् न, कहिल्यै फ्लड नआएको ठाउँमा 6 फिट 7 फिटसम्म पानी छ। लास्ट इयर गएको वर्षको फ्लड ठुल्ठुला नदीमा पानीको मात्रा बढेर आएको होइन, साना खरेहरूमा चाहिँ पानीको मात्रा अत्यन्तै धेरै बढेर चाहिँ फ्लड आएको हो। त्यस्तो ठाउँलाई चाहिँ के छ भने हाम्रो यो पानीको सहज निकास हुने रुटहरू जुन छ, खोलाको बहाव, खोला बग्ने ठाउँहरू, ती ठाउँहरूको अतिक्रमण चाहिँ घटाउनुपर्छ। अनि चुरेभन्दा तल चाहिँ जुन चुरेको तलबाट चाहिँ जो निस्केका खोलाहरू छन्, चुरे हुँदै निस्केका खोलाहरू, ती खोलाहरूमा चाहिँ जे उत्खनन भएको छ गैर कानुनी रूपमा, त्यसलाई चाहिँ अर्गनाइज्ड वेमा चाहिँ काम गर्ने काम गराउने काम चाहिँ राज्यले गर्नुपर्छ।
सहायक खोलाहरू।
यी चिजहरू गर्न सकियो र त्यहाँको चाहिँ विपदको म्याप, डिजास्टर म्याप बनाउन सकियो भने त्यो म्यापमा हेरेर कहाँ सेफ जोन छ, कहाँ चाहिँ कुन ठाउँ चाहिँ सेफ छैन, हामीले सेफ जोनमा चाहिँ बस्ती विकासहरू गर्ने अनि त्यसपछि अरू चाहिँ विकासका कार्यक्रमहरू गर्ने, अथवा तपाईँले तराईमा चाहिँ रोडहरू बनाउँदै गर्दा पनि वाटरको म्यानेजमेन्ट चाहिँ पर्याप्त मात्रामा हुने गरेर, ड्रेनेज चाहिँ को चाहिँ म्यानेजमेन्ट पर्याप्त हुने गरेर रोडहरू बनाउन सकियो भने डुबानको समस्या चाहिँ तराईमा गर्न चाहिँ व्यवस्थापन गर्न सकिन्छ। पहाडमा पहिरो र तराईमा चाहिँ यो बाढी हरेक वर्ष आउने ठुलो प्रब्लम र त्योसँग चाहिँ दुइटैसँग कम्बिनेसन हुन सक्ने भुइँचलो नेपाल अधिराज्यभरि, यी सबैलाई एड्रेस गर्ने किसिमको चाहिँ हामीले यो मल्टी हजार्ड डिजास्टर म्याप बनाएर हामीले स्थानीय सरकारलाई सचेत गराउन सकियो र त्यसको आधारमा चाहिँ विकास निर्माणका कामहरू गर्नलाई प्रेरित गर्न सकियो भने विपद जोखिम व्यवस्थापनमा चाहिँ उल्लेख्य काम गर्न सकिन्छ।
जस्तै केदार सर, अब तपाईँ एउटा विपद व्यवस्थापन महाशाखामा हुनुहुन्छ जहाँ चाहिँ गृह मन्त्रालय चाहिँ देशैभरको चाहिँ जोखिमको चाहिँ रिस्क चाहिँ बोकिराखेको छ, हरेक दिन समस्याहरू भइराखेको छ। तपाईँहरू आगामी दिनमा नीति निर्माता ठाउँमा पनि हुनुहुन्छ। यो चाहिँ विपद व्यवस्थापनलाई न्यूनीकरण गर्नुको लागि र विपद पछाडिको चाहिँ व्यवस्थापन गर्नुको लागि, सकभर विपद हुनै नदिनुको लागि जुन मानव सृजित विपदहरू आगामी दिनमा चाहिँ कसरी अगाडि बढेर यसलाई चाहिँ सही निष्कर्षमा चाहिँ पुग्न सकिन्छ जस्तो लाग्छ?
अब यसको लागि त सबभन्दा ठुलो कुरा भनेको हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 आइसकेको छ र त्यो ऐनले चाहिँ के रहेछ भने यो विपद चक्र भन्छौँ र हामीले विपद बुझेको भनेको चाहिँ के रहेछ भने विपद आइसकेपछि त्यसलाई सम्बोधन गर्ने, अलिकति त्यहाँबाट चाहिँ ल्याउने अनि अलिकति सुरक्षित ठाउँमा राख्ने अनि उहाँलाई खान पाएको छ कि छैन भनेर यसो चाउ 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 चिउरा बिस्कुटहरू वितरण गर्नेमै हामी सीमित भएको थियौँ। र अबका दिनहरूमा चाहिँ हामीले विपद जोखिम न्यूनीकरणमा काम गर्नुपर्छ र चाहिँ यो विपद व्यवस्थापनका चारवटै चक्रमा काम गर्नुपर्छ। हाम्रो यो पूर्व तयारी भन्छौँ, मानिलिउँ विपद आइहाल्यो भने हाम्रो पूर्व तयारी के छ त भनेर विपदमा आएको बेलामा गर्ने, त्यसको साथसाथै विपद आइसकेपछि त्यसलाई सम्बोधन गर्ने, त्यस पछाडि त्यसलाई चाहिँ पुनर्वास गर्ने र यी यो जुन रिस्क भनौँ न जोखिमका कुराहरू घटाउने, ती चारवटा चक्रमा हामीले वर्षै दिन काम गर्नुपर्छ र जति काम गरे पनि सकिँदैन। र अहिलेको त नभनौँ, केही वर्ष अगाडि भनेको चाहिँ जतिखेर विपद आउँछ त्यतिखेर काम गरौँला, अरू बेला अब यसमा किन काम गर्ने अथवा किन सोच्ने, किन छलफल गर्ने, किन तयारी गर्ने छ, त्यो कुराहरूमा चाहिँ धेरै सुधार भएको छ र केन्द्रीय स्तरमा हामीले सम्पूर्ण कुराहरू बुझेका छौँ। हामीले प्रदेश स्तरका पदाधिकारीहरूलाई पनि यो कुराहरू गर्नुपर्छ भनेर हामीले चाहिँ उहाँहरूलाई पनि अनुरोध गरेका छौँ।
र स्थानीय तहका साथीहरू र स्थानीय तहले मात्रै हुँदैन, यसमा त के छ भने समुदायका मान्छेहरू पनि जागरुक हुनुपर्छ, उहाँहरूले पनि कुरो बुझ्नुपर्छ। र सबभन्दा पहिले त विपद आएको बेलामा त काठमाडौँबाट त हुँदैन, त्यसलाई सम्बोधन गर्ने अथवा उसलाई चाहिँ खोजी गर्ने अनि उसलाई उद्धार गर्ने र चाहिँ अलिकति आवश्यक पर्ने कुराहरू त समुदायको, समुदाय भन्नाले त्यही घरको मान्छे हुनसक्छ, छिमेकी हुनसक्छ अथवा नजिकको हुनसक्छ, सबैलाई चाहिँ हामीले चाहिँ इमिडिएट रेस्पोन्डर भन्छौँ कि हामी, अथवा फर्स्ट रेस्पोन्डर हुन्छ, उहाँहरूलाई पनि परिचालन गर्ने हिसाबतिर गइरहेका छौँ र आगामी दिनमा हामीले विगतको अवस्थाभन्दा धेरै राम्रो गर्न सक्ने अवस्थामा हामी छौँ।
सरकारवालाहरू सबै हुन सक्ने भयो त्यसमा। हस्, धन्यवाद।
धन्यवाद।
आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो एबिसी वाचमा विपद व्यवस्थापनको पूर्व तयारी र जुन एउटा विकास निर्माणको गतिलाई पनि कसरी चाहिँ मानव सिर्जित यो विपदबाट चाहिँ बच्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्नको लागि हुनुहुन्थ्यो डाक्टर कृष्ण देवकोटा, जहाँ विपद जोखिम विज्ञ पनि हुनुहुन्छ उहाँ। त्यस्तै गरी अर्को अतिथि हुनुहुन्थ्यो केदार न्यौपाने, जहाँ सहसचिव हो र उहाँ विपद व्यवस्थापन महाशाखा अन्तर्गत गृह मन्त्रालयमा चाहिँ कार्यरत हुनुहुन्छ। दुवैजनालाई समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद। र म कार्यक्रमबाट सञ्चालक एबिसी रिपोर्टर यमन पौड्याल पनि बिदा हुन्छु। तपाईँ हेर्दै गर्नुहोस् एबिसी न्युज। धन्यवाद।
धन्यवाद।
धन्यवाद।